ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई मेरो हार्दिक नमन छ र हार्दिक स्वागत छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिको घर नबिकेर तनावमा हुनुहुन्छ, घरलाई छिटोभन्दा छिटो राम्रो प्राइसमा बेच्न चाहनुहुन्छ, कतिपय समयमा कस्टमरसँग बार्गेनिङ भएर पनि कस्टमर भड्किन्छन् र 99% काम भएर जब बैना गर्ने समयमा या पास गर्ने समयमा यो विशेष गरेर समस्याहरू आउने गर्दछ। घरमा आउने बित्तिकै मान्छेको मन परिवर्तन हुन्छ, घर लिन चाहँदैन र देख्दाखेरि कस्टमरलाई मन पर्दैन। यस्तो समस्याहरू धेरै भएको हुन्छ। आज मैले तपाईँले छिटोभन्दा छिटो घर बेच्ने अत्यन्त महाशक्ति तान्त्रिक विधिलाई लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र घर जग्गाको खरिद गर्दा अधिकांश हामीले मानिसहरूले वास्तु सिद्धान्तलाई ध्यानमा राख्दछन् र कतिपय कुराहरू वास्तुको योग नमिलेको कारणले पनि समस्या हुन्छ, केही नेगेटिभ एनर्जीका कारणले समस्या हुन्छ। आज मैले छिटोभन्दा छिटो घर बेच्ने शक्तिशाली टिप्सलाई लिएर उपस्थित भएको छु, जुन सकारात्मक नकारात्मक दुवै पक्षलाई, तपाईँको नकारात्मक पक्षलाई हटाएर सकारात्मक पक्षको प्राप्ति हुन्छ र तपाईँका कस्टमरहरूले घर लिने सम्भावना धेरै हुन्छ। मैले यो तान्त्रिक विधि लिएर उपस्थित भएको छु, किनकि सम्पत्ति बिक्री गर्नु विचार गर्नुभएको छ भने सबैभन्दा पहिला त घरको तपाईँले यदि घर बेच्न चाहनुहुन्छ, घर बिक्री भएको छैन, घरको कुनै पनि उत्तर र पूर्वी कोणालाई तपाईँले एक हप्ता अगाडि नै घर बेच्नु अगाडि उत्तर र पूर्व कोणालाई एकदमै सफा गरेर घरको उत्तर र पूर्वी कोणामा तपाईँले माटाको कलश या तामाको कलशहरू तपाईँले भोरी पानी राखेर त्यसमा तपाईँले थोरै बेसार राखेर एक एकवटा सिक्का रातो फुल राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ रातो फुल राखिसकेपछि यहाँहरूले दैनिक रूपमा त्यसको पानी परिवर्तन गर्ने। अर्को कुरा, मुख्य प्रवेशमा तपाईँले दैनिक रूपमा 7 दिन अगाडि दियो बाल्ने, त्यसपछि दक्षिण क्षेत्रलाई ऊर्जा दिने र यदि तपाईँको लागि कुनै पनि राम्रो अवस्था र यसै गरी निमको तलपट्टि कुनै पनि सामानहरू छ भने त्यसलाई हटाउने र यसमा चाहिँ घरको उत्तर पूर्वी भागलाई चाहिँ सफा गरेर दैनिक रूपमा तपाईँले त्यहाँ बेसर एवं थोरै रातो फुल सिक्काहरू राखेर घरको उत्तर दिशामा क्षेत्रमा धनको स्वामी कुबेर देवले वास गर्ने भएको कारणले र देवगुरु बृहस्पतिसँग सम्बन्धित भएका कारणले गर्दाखेरि यसलाई चाहिँ निकै सफा गरेर एक हप्ता अगाडि बेसारको स्वस्तिक चिन्ह बनाएर स्वस्तिक चिन्हमाथि कलशहरू राख्ने र यसमा चाहिँ तपाईँले दैनिक रूपमा त्यहाँ दियो बालिदिने र भगवानसँग प्रार्थना गर्ने। अनि मुख्य प्रवेशद्वारमा विशेष गरेर तपाईँले पनि सिन्दुर या कुमकुमबाट तपाईँले भित्तोमा मेन ढोकाको दक्षिणपट्टि विशेष गरेर स्वस्तिक चिन्ह बनाउने, त्यसबाट चाहिँ तपाईँले दैनिक रूपमा आफ्ना कुलपितृहरूसँग प्रार्थना गर्ने। अनि अर्को कुरा चाहिँ दैनिक रूपमा भगवान श्री हनुमानजीको ध्यान गर्ने, यसले ऊर्जाको वृद्धि हुन्छ। निश्चित रूपमा झ्याल ढोकाहरूमा कुनै पनि नेगेटिभ एनर्जी नहोस्। अर्को कुरा चाहिँ एक हप्ता अगाडि नै तपाईँले फिर्कीका टुक्राहरू कालो कपडामा बाँधेर घरको चार चारवटा कुनामा, कुना कुनामा, कोठा कुनामाहरूमा राखिदिने, साथमा चाहिँ एकुन्टा कागतीहरू राखिदिने। यसो गर्दाखेरि बाहिरी जो नेगेटिभ एनर्जीहरू छ त्यो तपाईँको लागि अन्त हुन्छ र भित्री जो नेगेटिभ एनर्जी छ त्यो पनि अन्त हुन्छ। यसका कारणले गर्दा बाहिरी भागलाई चाहिँ आकर्षण बनाउने, अलिकति सफाहरू राख्ने, घरमा देख्ने कस्टमरहरूलाई पनि राम्रो होस्, घरको बसोबासमा ताजा बोट बिरुवाहरू फुलहरू लगाउने। अनि दक्षिण क्षेत्रलाई सधैँ ऊर्जा दिने काम गर्नुपर्छ। यदि घर बेच्न चाहनुहुन्छ भने एक हप्ता अगाडि नै यहाँहरूले निश्चित रूपमा तपाईँले दक्षिण दिशामा दक्षिण दिशा फर्काएर एक हप्ता अगाडि नै दियो बालिदिने र त्यो जुन फिटकिरीको टुक्रा कागती जुन तपाईँले घरभित्र राख्नुभएको छ त्यो एक हप्तामा मङ्गलबारबाट सुरु गरेर या शनिबारबाट सुरु गरेर ठ्याक्क त्यसको एक हप्ता पछाडि चाहिँ तपाईँले त्यसलाई नदीमा लगेर बगाउने, पछाडि फर्केर नहेर्ने र त्यसपछि घरमा तपाईँले लोबान धुप, गुगल धुप, दालचिनी, लौङ, कपुर, गाईको घिउ, गाईको गोबर राखेर दैनिक रूपमा धुवा दिने र ओम हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्ने। यसो गर्दाखेरि त्यसले चाहिँ तपाईँको लागि निश्चित रूपमा उज्यालो बनाउनेछ। शनि ग्रह जस्ता नराम्रा प्रभावहरू हटेर जान्छन्। निश्चित रूपमा सम्पूर्ण भूमिका तपाईँलाई राम्रो हुनेछ। अनि यसै गरी तपाईँको लागि घरलाई तपाईँले चाहिँ अर्को कुरा चाहिँ मेन कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यस्तो अवस्थामा तपाईँले जति पनि व्यक्तिले हेर्दै हुनुहुन्छ त्यो समयमा वास्तु दोषहरूसँग सम्बन्धित कुनै पनि बिरुवाहरू यदि छन् भने घरको अगाडिबाट हटाइदिने। यति गर्दाखेरि तपाईँको लागि आफूले सोचे भन्दा राम्रो र छिटोभन्दा छिटो चाहिँ त्यो घर चाहिँ बिक्ने सम्भावना हुन्छ। अनि बृहस्पतिसँग सम्बन्धित कुनै पनि चौथो घरकोसँग सम्बन्धित बृहस्पतिको प्रभाव धेरै हुन्छ। बृहस्पति ग्रह यदि कुनैको कुण्डलीमा निच छ भनेदेखि पनि त्यस्तो अवस्थामा धेरै समस्याहरू आउने गर्दछन्। त्यसले तपाईँले शिवलिङ्गमा गाईको दुध जल अभिषेक गरेर दैनिक रूपमा जल अभिषेक गरिदिने, शिवको ध्यान गर्ने र काँचो दुध चढाउने। यसले गर्दाखेरि अझै छिटो त्यसमा चाहिँ शक्ति मिल्छ। र अर्को कुरा त्यहाँको जुन माटो छ त्यो शिवलिङ्गमा लगेर चढाइदिने। अनि अर्को कुरामा चाहिँ राहु केतुले चौथो घरलाई यदि प्रभावित पारिरहेको छ भने शनिबारको दिनमा हनुमानजीको मन्दिरमा गएर दुखी गरिबहरूलाई भोजन गराइदिने। यसले चाहिँ तपाईँको लागि अझै छिटो झन् छिटो झन् काम बन्नेछ। यसै गरी कुनै चन्द्रमा यदि तपाईँको लागि चौथो स्थानका सुखकारक ग्रह हुन्, चन्द्रमा कुनै ग्रहबाट पीडित छ भने कहिलेकाहीँ त्यो समस्याहरू आउने गर्दछ, जसका कारणले गर्दाखेरि तपाईँले यसमा शिवलिङ्गमा गाईको दुध, गङ्गाजल, शुद्ध मह, जल अभिषेक आदि गरेर महामृत्युञ्जय मन्त्र या ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गरेर यदि सङ्कल्प गरी प्रार्थना गरेमा त्यो छिटोभन्दा छिटो कामहरू सफल हुन्छन्। अनि मङ्गल ग्रहले कहिलेकाहीँ भूमिकारक ग्रह हो, मङ्गल खराब भएको अवस्थामा पनि त्यो अनेक प्रकारका समस्याहरू आउने गर्दछन्। त्यसकारणले वास्तु टिप्स अनुसार हरेक मङ्गलबार या लगातार 7 दिनसम्ममा हनुमानजीको मन्दिरमा आटाको पञ्चमुखी दियो बनाएर तपाईँले नरिवलसहित राखेर तपाईँले हनुमानसँग सङ्कल्प गरी प्रार्थना गर्ने र थोरै सिन्दुर अनि कुमकुम आदि चमेलीको तेलसहित चढाएर हनुमानजीसँग प्रार्थना गर्ने। यसो गर्दाखेरि लगभग 11 दिनसम्म गर्नुपर्ने हुन्छ। 11 दिनसम्म गर्दाखेरि यो कार्य चाहिँ तपाईँको सफल हुन्छ। अनि भगवान श्री गणेशको मूर्तिमा बसेर अगाडि गणेशको मन्त्र ध्यान गर्ने र 21वटा दुबो, एउटा जनै, एउटा सुपारी, एउटा फल र फुलहरू दैनिक रूपमा चढाउने र श्री गणेशसँग प्रार्थना गर्ने। यसो गर्दाखेरि तपाईँको लागि अझै छिटो सफलता मिल्छ र कार्यहरू पूर्ण हुन्छन्। कुनै व्यक्तिको कुण्डलीमा यदि कुनै वास्तुदोष, चन्द्र ग्रह, मङ्गल ग्रह, सूर्य, शनि आदि कुनै ग्रहसित पीडित छन् या अनेक प्रकारका नराम्रा दोषहरू छन् भने एकपटक तपाईँले आफ्नो छाया दान गरिदिने र मङ्गलबारको दिनमा एउटा कागती लिएर तपाईँले आफ्नो शिरमा ओम बिरबिराय नमः मन्त्रको जप गरी त्यसलाई 4 दिशामा काटेर फालिदिने। यसो गर्दाखेरि अपार रूपमा सफलताहरू प्राप्ति हुनेछन् र तपाईँको भाग्य चाहिँ उदय हुन्छ। र अर्को कुरामा चाहिँ विशेष गरेर कुनै खरिद बिक्रीका रूपमा प्रत्येक ठाउँमा जाँच गर्दाखेरि यदि तपाईँको घरहरूमा कुनै भत्किएको छ, पिपलको रुख उम्रेको छ, पिपलको रुख उम्रेको छ भने सबैभन्दा ठुलो समस्या पितृदोष हुने गर्दछ, जसमा घरमा यदि पिपलको रुखहरू छ भने त्यसलाई तपाईँले चाहिँ विशेष गरेर पितृसँग क्षमा मागेर आइतबारको दिन या अन्य कुनै शुभ दिन पारेर यसलाई चाहिँ कुनै त्यहाँबाट उक्काएर कुनै पिपलको बुट्टामा लगेर त्यहाँ विधिपूर्वक पूजा गरिदिनाले त्यसले पनि तपाईँको लागि बाटो खुल्छ र कामहरू बन्छन्। नत्र चाहिँ धेरै समस्याहरू, बाधाहरू जीवनमा आउने गर्दछन्। अनेक प्रकारका बाधाहरूले गर्दाखेरि पितृदोषका कारणले, वास्तुदोषका कारणले कहीँ पटक कहीँ समस्याहरू जीवनमा थुप्रै हुने गर्छन् र हामीलाई बाधा हुने गर्छ, घर बिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि जुन मैले भनेको कार्य छ यसलाई चाहिँ तपाईँले गर्नुभयो भने 7 दिन, 21 दिन, 11 दिनमा तपाईँको घर बिक्न सक्ने, राम्रो प्राइसमा बिक्न सक्छ। र राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। ओम नमः।